Pressure at any point in a liquid भनेको कुनै पोइन्टको लिक्विडमा, जस्तै एउटा बिकर छ भने, जस्तै सर्टेन एच हाइटसम्म मेरो पानी छ भने है, यो तल बटममा एक्जर्ट हुने पानीले प्रेसर लाउने प्रेसर कति हुन्छ? ओके, त्यसो भए प्रेसर भनेको रो जी एच भयो नि। सो मेरो प्रेसर भनेको एउटा केमा डिपेन्ड है? तिमीले depth of the point from the surface of liquid भन्यो नि, मैले यहाँ बटममा सोद्धा तिमीले रो जी एच भन्यो। सो एचको टर्म त तिमीले राइट भन्यो। ओके, सी भनेर अप्सन है। त्यसो भए त यो डेन्सिटीमा डिपेन्ड गरिरहेको छ प्रेसर। ओके, मैले यो यही हाइटमा यदि मर्करी लिएको भए प्रेसर के हुन्थ्यो? बढी हुन्थ्यो, किनकि मर्करीको डेन्सिटी बढी हुन्छ। Okay, so it depends on density. दुइटा डिपेन्ड हुने बित्तिकै अप्सन तिमीले डी लाउनुपर्छ भन्ने हुन्छ कि हुँदैन? बीको लागि चाहिँ गराउनुपर्छ। ओके, बीको पनि एक्सेलरेसन ड्यु टु लिक्विड भनेको यो जी हो है। Okay, volume of water displaced है। सो अलिकति अपथ्रस्ट भन्ने जानौँ है के हो भनेर। सपोज एउटा बिकरमा मैले पानी लिएँ अनि एउटा अब्जेक्ट लिएँ एम मासको है। ओके, यसको भोल्युम भी छ। अब तिमीले यसलाई पानीमा हाल्यौ भने सपोज बाहिर जोख्दा यसको एयरमा यसको वेट जोखे डब्लु भयो, जुन भनेको एम इन्टु जी हो नि। सो बाहिर नाप्दा यसको वेट यति छ। सो पानीमा हाल्यो भने यसको वेट धेरै हुन्छ कि कम हुन्छ कि सेम हुन्छ? ओके, त्यो त कम हुन्छ भन्ने थाहा छ है। सो हाम्रो वेट भनेको पानीमा हालिसकेपछि जुन पानीमा हालेको वेटको नाम के हो? एपारेन्ट वेट भन्छौँ है हामी। Okay, it is called apparent weight. So यो पानीमा देखिने वेट भनेको मेरो रियल वेट कति छ? रियल वेट माइनस कति हुन्छ भन्दाखेरि अब अपथ्रस्ट किन कम आयो थाहा छ? किनकि बढ्यो पानी त्यहाँनिर अपथ्रस्ट लाग्यो है। सो अपथ्रस्ट किन लाग्यो भन्दाखेरि हेर है, सुरुमा पानी यत्तिकै बसिरहेको थियो नि, अब यहाँ अब्जेक्ट हाल्ने बित्तिकै यसरी अब्जेक्ट आउने बित्तिकै यो सुरुमा यो अब्जेक्टले पानीको ठाउँ अगट्दै गएन, त्यहाँ गएर बस्नु भनेको त्यो पहिले त्यहाँ भएको पानी कहाँ गयो त भन्दाखेरि मासतिर गयो नि त। ओके, सो त्यो पानी हट्यो यहाँबाट, यो बडीले त्यो पानीलाई हटाइदियो। बडी डिस्प्लेसेस वाटर हो नि। हो, अब वाटरले के गर्छ? वाटरलाई रिस उठ्छ होइन। सो त्यो वाटरले के गर्छ, यसलाई मलाई किन हटाइस् भनेर त्यही जति डिस्प्लेस गरेको थियो नि त्यही पानीले यसलाई मासतिर फोर्स लगाइदिन्छ, अरू पानीले लाउँदैन त्यसलाई। त्यही पानीले कति डिस्प्लेस गरेछ त्यतिले यसलाई अपथ्रस्ट लाउने। सो अपथ्रस्ट भनेको भोलम अफ लिक्विड डिस्प्लेस, त्यतिकै भोलमले त्यसलाई के गर्छ? फोर्स लाउने हो, मासतिर फोर्स है। सो अपथ्रस्ट भनेको चाहिँ, अपथ्रस्ट भनेको त एउटा फोर्स हुनु पऱ्यो नि मेरो। सो फोर्स भनेको भोलम होइन नि त। So it's weight, weight of water displaced, किनकि रियल वेटमा मैले वेटै घटाउनु पर्छ नि एपारेन्ट वेट आउनलाई। So real weight minus some weight भनेको एपारेन्ट वेट। सो त्यो लस्ट वेट चाहिँ कहाँ गयो भने अपथ्रस्ट भयो, हराएर गयो नि सर्टेन लस, पानीमा हाल्ने बित्तिकै हलुका भयो किनकि सर्टेन हरायो, त्यो हराउनु भनेको अपथ्रस्ट हो। सो it's call, अब यो अपथ्रस्ट भनेको चाहिँ वेट अफ वाटर डिस्प्लेस्ड होइन, वेट अफ वाटर डिस्प्लेस्ड हो। सो वेट भनेको त मास इन्टु जी हुनुपर्छ, हो कि होइन? So mass of water displaced हो यो चाहिँ, मास अफ वाटर डिस्प्लेस्ड, कति मास अफ वाटरलाई डिस्प्लेस गरौँ भनेर। अथवा तिमीलाई बेस्ट इक्जाम्पल अफ थ्रस्ट कति हुन्छ भनेर नाप्नु पऱ्यो भने एउटा सिलिन्डरले है, सिलिन्डरमा भरि पानी हाल हो, अब एउटा अब्जेक्ट ल्याएर डुबाइदियो यहाँनिर। अब यहाँको पानी के हुन्छ, पोखिन्छ कि पोखिँदैन? किनकि सर्टेन एजको भोलमले ओगट्यो नि पानी, अब त्यो पानी त बाहिर निस्केर जानुपर्छ। ओके, सो बाहिर निस्क्यो, सर्टेन भोलम निस्क्यो, त्यसलाई तिमीले थाप्यो एउटा केही भाँडामा, डिस्प्लेस, त्यो बाहिर निस्केको भनेकोले डिस्प्लेस गरेको पानी हो नि। अब त्यो पानीलाई तिमीले जोख्यौ भने जति वेट आउँछ त्यही मेरो अपथ्रस्ट हो, हो नि। त्यही वेट अफ वाटर डिस्प्लेस भनेको डिस्प्लेस गरेको भोलमलाई मैले जोखेँ भने आउने वेट भनेको मेरो अपथ्रस्ट हो। सो यसलाई लेख्नु पऱ्यो भने मास भनेको डेन्सिटी अफ वाटर, वाटरको डिस्प्लेस गरे भने वाटर डिस्प्लेस भएको, so density of water. So volume of water होइन, कति यही अब्जेक्टको भोलम डिस्प्लेस भएको हो नि। अब चाहिँ यहाँ भोलम चाहिँ मैले अब्जेक्टको लिनुपर्छ, किनकि त्यही अब्जेक्टको भोलम बराबरको डिस्प्लेस भएको हो, यही ठाउँ ओगटेको होइन। यसको भोलम भी छ भने यसले भी नै डिस्प्लेस गरायो, सो डिस्प्लेस वाटरको भोल्युम भनेको यो अब्जेक्टको भोल्युम लिनुपर्छ है, इन्टु जी। यसरी अपथ्रस्ट क्यालकुलेट गर्नुपर्छ है। डेन्सिटी वाटरको, भोल्युम अब्जेक्टको इन्टु जी गऱ्यो भने अपथ्रस्ट आउँछ।
जुन बाहिर निस्केको भोल्युमको, वाटरको भोल्युम र अनि अब्जेक्टको भोल्युम चाहिँ इक्वल।
बराबर हुन्छ, हो, गुड। त्यही भएर मैले जस्तै ऱ्यान्डम अब्जेक्टको भोल्युम नाप्नु पर्यो, जस्तो कुनै चिजको मलाई यस्तो अब्जेक्ट छ जसको मलाई भोल्युम थाहा छैन, म के गर्छु? यही एक्सपेरिमेन्ट गर्छु, भरि पानी राख्छु, डुबाइदिन्छु, अनि आउँछ त्यो वेटलाई आगोबाट, त्यहाँबाट के गर्छु म भोल्युम क्यालकुलेट गर्छु अब्जेक्टको। यो फर्मुला राखेर हेर त, वाटरको डेन्सिटी मलाई थाहा हुन्छ, यो जोखेर रिडिङ दिन्छ, सपोज 15 केजी दियो अरे है मेजरमेन्ट त्यो पानी। अनि यो अब्जेक्टको वाटरको डेन्सिटी त अलवेज थाहा हुन्छ मलाई 1000 भन्ने कुरा, जी भनेको 10। अब यहाँबाट भोल्युमको अब्जेक्ट आयो। सो अननोन भोल्युमको भोल्युम निकाल्ने एक्सपेरिमेन्ट हो यो भनेकै है। अनि यही प्रिन्सिपल, यो जुन मैले यो प्रिन्सिपल लेखेँ नि, apparent weight is equal to real weight minus upthrust भनेको यही कुन प्रिन्सिपल हो भन त ल? ओके, आर्किमिडिक्स प्रिन्सिपल है। यहाँ हेर है, यो चाहिँ अलिकति झुक्किन्छ होला। सो के क्वेसनले के भन्छ? Piece of ice is floating in a beaker containing water. When ice melt, the level of water भनेर भन्यो है। ल, मैले आइस मेल्ट हुँदा कन्डिसन बनाएको छ है। यसरी यसरी आइस फ्लोट भइरहेको छ हो। सो लेभल मैले हेर्ने भनेको सुरुको लेभल यो हो नि। ओके, अब मलाई के थाहा छ भन्दाखेरि यहाँ हेर है, फ्लोटिङ हुँदाखेरि एउटा बेसिक प्रिन्सिपल भनेको आर्किमिडिक्सले के भन्छ भन्दाखेरि कुनै पनि अब्जेक्ट फ्लोट भएको छ भने यसमा लाग्ने तलतिर फोर्स भनेको यसको वेट हो नि, र पानीले माथितिर लाउने फोर्स कुन हो? अपथ्रस्ट। यो बराबर हुनुपर्छ, नत्र अब्जेक्ट फ्लोट हुँदैन होइन। यो कन्डिसन त मिट हुनैपर्छ फ्लोटिङको लागि। ओके, त्यसो भए वेट अफ आइस, जति आइसको वेट छ त्यो भनेको अपथ्रस्ट, अपथ्रस्ट भनेको वेट अफ वाटर डिस्प्लेस्ड हो कि होइन? वाटर डिस्प्लेस बराबर हुनुपर्छ। ओके, ल हेर, बिफोर मेल्टिङ है, बिफोर मेल्टिङ। सो मेल्टिङ हुनुभन्दा अगाडि यो आइसमा, यो आइसले यति पोर्सन हो नि पानीमा डुबेको। सो this पोर्सनले के गर्छ? यसको वाटरलाई डिस्प्लेस गरे हुन्छ नि। ओके, सुरुमा मेरो वेट अफ आइस आइस भरै बसिरहेको छ हो। फर्स्ट केसमा मेरो वाटर डिस्प्लेस भएको हुन्छ, हो कि होइन? This term मात्रै भएको हुन्छ, वेट अफ आइस त त्यहीँ छ। सो पानी हाल्ने बित्तिकै वाटर त डिस्प्लेस हुन्छ नि सर्टेन लेभल। सो डिस्प्लेस भएर यहाँ बसिरहेको छ भनेको सुरुमा त हेर, आइस नहाल्दा सर्टेन लेभल यहाँ हुन्छ, आइस हाल्ने बित्तिकै मेरो लेभल सर्टेन यहाँ पुग्छ है। अब यसले के भन्छ, आइस मेल्ट भयो भने यो लेभल यहीँ बस्छ कि तल जान्छ कि माथि जान्छ भन्ने कुरा यसमा क्वेसन गरे है। ओके, भनेपछि यसले सर्टेन पोर्सन सुरुमा डिस्प्लेस गर्यो हो, आइसको वेट त्यहीँ छ, आफ्नो वेट बराबरको डिस्प्लेस गर्यो। अब सबै मेल्ट भयो, मेल्ट भयो भने त यसको डिस्प्लेस गरेको वेट त अब त्यो आइस मेल्ट भएर यहीँ बस्ने भयो नि। फर्स्ट केसमा वाटर डिस्प्लेस गर्यो, यहाँ लेभल आयो। अब सेकेन्ड केसमा वेट अफ आइस मेल्ट भयो, त्यो मेल्ट भएर त खायो यहीँ गएर बस्यो नि फेरि। भनेको यसले जति डिस्प्लेस गरेको भोल्युम छ नि त्यही भोल्युममा आइस मेल्ट भएर बस्छ। भनेपछि यसको लेभल के भयो? सेम भएर बस्यो। अझै म्याथमेटिकली बुझाउनु पऱ्यो भने वेट अफ आइस भने त वेट डेन्सिटी अफ आइस हो into volume of ice into g। यो भनेको मेरो मेल्ट भयो, सपोज आइस मेल्ट हुन खोजेको नि। ओके, यता भनेको मेरो यसले सुरुमा कति डिस्प्लेस गर्यो, वेट अफ वाटर, यो आइसको टोटल भोल्युम भी हो नि। मैले त अझै पनि भोल्युम त आइसको लिनुपर्छ। Okay, into g। Ice melt हुनु भनेको डेन्सिटी अफ वाटर र आइस सेम हुनु हो, मेल्ट भएर त वाटरै बन्नु हो नि। भनेपछि दुइटैको के भयो? डेन्सिटी सेम भयो। त्यसो भए यहाँबाट हेर त, भी इन्टु जी, यो भनेको डिस्प्लेस लेखेँ ल, किनकि डिस्प्लेस गरेको भोल्युम आइसले। यो this one cancel out, यो this one cancel out. सुरुमा डिस्प्लेस गर्यो certain height, certain volume displace गर्यो, तर मेल्ट भएपछि फेरि कति नै मेल्ट भयो, जति डिस्प्लेस गरेको थियो त्यति नै मेल्ट भइदियो आइस, भनेपछि बराबर भयो अहिले के।
हो। सुरुमा यसले डिस्प्लेस गरेर राखेको हुन्छ, अनि मेल्ट भएपछि फेरि त्यही मेल्ट भएको पानी त्यहीँ युज हुन्छ, किनकि त्यसको स्पेस खाली भयो नि, मेल्ट हुनेपछि खाली भयो, त्यो स्पेसमा फेरि त्यही त्यसकै मास गरेर बसिदिन्छ, लेभल सेम है। बुझ्यौ यो कुरा?
हजुर।
ओके, सुरुमा चाहिँ त्यसले स्पेस अगटिन्छ यसरी है, यसरी यो स्पेस अगटेर बसेको हुन्छ। अब मान्छेले के सोच्छ, यसलाई हटाइदिएको, मेल्ट भनेको यसलाई हटाएको जस्तो सोध्छ नि त। हटायो भने चाहिँ यसलाई मैले आइसलाई सुरुमा यहाँ राखेको थिएँ, अब निकालिदियो भने चाहिँ यसको लेभल डाउन हुन्छ, किनकि डिस्प्लेस अब छैन। अब होइन, यो मेल्ट भयो भने त अब मेल्ट भइसकेपछि यसको मास यहीँ जानु पऱ्यो नि त, जति डिस्प्लेस भएको त्यहीँ गएर बस्छ, भनेको यसको वेट बराबरकै, जति डिस्प्लेस गरेको वेट यसको वेट जति मेल्ट भएर हुन्छ त्यहीँ बस्छ भन्न खोजेको है। सो यसको अप्यारेन्ट वेट के हुन्छ यदि पानीमा मैले यसलाई डुबाएँ भने?
जिरो जिरो।
अप्यारेन्ट वेट भनेको पानीमा देखिने वेट।
जिरो हुन्छ। कम हुन्छ, डिक्रिज।
सो it's decreases है। जिरो अहिले अर्को केसमा हुन्छ, कतिखेर बनाउला है। अहिले म जिरोलाई एक्सप्लेन गर्दिनँ, म क्वेसन दिएपछि एक्सप्लेन गर्छु है। So when a body is immersed in a liquid, लिक्विडमा मैले बडीलाई इमर्ज गर्ने बित्तिकै है, सपोज दुईवटा केसको कुरा गर्छु म, यो केसको कुरा गर्छु, एउटा फ्लोटिङको केस जसमा यसको टोटल भोल्युम भी छ भने यसले डिस्प्लेस गरेको भोल्युम त यति हो नि, भी नट, किनकि यति पोर्सन मात्रै पानीमा डुबेको छ। सो यसले डिस्प्लेस गर्ने भोल्युम यति मात्रै हो, यसको ओरिजिनल भोल्युम भी। अर्को केसमा डिस्कस गर्छु, पुरै इमर्ज भएको केस भनेको टोटली डुबेको केस है। सो यसमा चाहिँ यसले डिस्प्लेस गरेको भोल्युम भी नट र यसको भोल्युम बराबर हुन्छ, किनकि यसले त यति सबै डिस्प्लेस गर्छ, त्यो भनेको यसकै भोल्युम हो।
बिना
सो दुईवटा केसमा अब मलाई के थाहा छ, एपारेन्ट वेट भनेको त, एपारेन्ट वेट भनेको real weight
Minus upthrust.
Minus upthrust भनेको भोल्युम अफ वाटर डिस्प्लेस, जुन भनेको डेन्सिटी अफ वाटर, यसले कति भोल्युम डिस्प्लेस गरेको छ यो भी not into जी। यो केसमा अप्यारेन्ट वेट क्यालकुलेट गर्छु इमर्जको केसमा है। अप्यारेन्ट वेट भनेको रियल वेट त दुइटैको केसमा सेम हो नि, रियल वेट त चेन्ज हुँदैन, बाहिर हावामा नापेको weight, real weight minus upthrust भनेको डेन्सिटी अफ वाटर, यसको टोटल भोल्युम के आउँछ भी टाइम्स जी।
भी।
अब यहाँ हेर त, यो केसमा बढी छ कि अपारेन्ट वेट यो केसमा बढी छ? तल्लो केसमा बढी छ र, किनकि यो भोल्युम ग्रेटर छ हेर त यसमा, यो भी नट भन्दा। सो यो टर्म सानो छ यहाँनिर, किनकि यति मात्रै भी नट भने त यति हो नि। सो यो टर्म सानो छ भनेपछि यो टर्म के हुनुपर्छ, धेरै हुनुपर्छ, यो त फिक्स छ। सो फिक्स चिजबाट सानो चिज घटायो भने त ठुलै आउँछ नि।
ए, मैले एकामा
सो ओके, अब यो टर्ममा त हेर त भी बढी छ, यो टर्म ठुलो छ। सो एउटा फिक्सबाट ठुलो घटायो भने यो टर्म के हुन्छ, सानो। भनेपछि मैले इमेज गरेपछि मेरो के हुन्छ, घट्दो रहेछ अपारेन्ट वेट। ओके,
फ्लोटिङ भनेको जिरो हुन्छ।
र फ्लोटिङको केसमा जिरो। त्यसैको लागि एउटा क्वेसन यसरी सोध्छ फेरि हेर है, तिमीहरूलाई झुक्काउनलाई मैले क्वेसनै दिएँ।
माइनस जिरो भयो।
ओके हो, ल हेर है, अघि घट्ने केस मेरो इमर्जको केसमा चाहिँ भएको थियो, इमर्जको केसमा चाहिँ बराबर हुँदैन, त्यसमा वेटले जित्नुपर्छ, त्यही भएर तल गएको हो नि त। ओके, त्यो चाहिँ बुझ्नुपर्छ है। यसलाई त्यो फर्मुला सम्झिने भन्दा नि कुनै पनि अब्जेक्ट यसरी पानीमा छ भने यसबाट अब्जेक्टले पानीमा लाउने फोर्स तलतिर यसमा लाग्ने भनेको एमजी हो। सो यसलाई माथितिर लाग्ने फोर्स भनेको अपथ्रस्ट हो। सो फ्लोटिङ केसमा यो बराबर हुनुपर्छ, नत्र फ्लोट गर्दैन। सो मेरो अप्यारेन्ट वेट भनेको त यही दुइटाको डिफ्रेन्स हो नि। अप्यारेन्ट वेट भनेको real weight mg minus upthrust हो। दुइटै बराबर आयो भने त
जिरो।
ओके, बराबर भयो भने जिरो है। ओके, सो यस्तो कन्डिसन आयो भने मेरो फ्लोटिङ कसरी हुन्छ थाहा छ? यसलाई सबमर्ज कन्डिसन भन्छ, बराबर आयो भने। ओके, किनकि कम भयो भने नि फ्लोट गर्छ नि, थाहा छ? हेर त, मेरो अप्यारेन्ट वेट जस्तै एमजी भन्दा अपथ्रस्ट बढी छ, माथितिर लाग्ने फोर्स बढी छ भने त पनि फेरि फ्लोट भयो नि, त्यो कन्डिसनमा पनि फ्लोट हुन्छ है। यदि मेरो अपथ्रस्ट यो एमजी भन्दा ग्रेटर छ भने नि फ्लोट गर्छ। सो त्यो केसलाई नै हामी फ्लोटिङै भन्छौँ है, त्यसलाई पार्सियली फ्लोटिङ भन्छ। यो चाहिँ मेरो टोटल्ली फ्लोटिङ भएको कन्डिसन बराबर भएको केसमा, यो केसमा चाहिँ ठ्याक्कै यसरी सर्फेसमा अड्केर बस्छ, माथि पनि निस्किँदैन।
सर, यो क्वेसन कसरी सोध्छ?
सो यसलाई यसरी हेर, यसलाई सबमर्ज कन्डिसन भन्छ है यस्तोलाई। अनि बाहिर निस्कनलाई सर्टेन पार्ट्स, त्यसलाई पार्सियली फ्लोटिङ भन्छ अथवा this much portion of the object is outside अथवा फ्लोटिङ भनिदिन्छ क्या। सो फ्लोटिङ भनेको अलवेज तलको केस है, माथिको पार्ट भनेको निस्केको पार्ट। जस्तै अब अर्को केस भनेको तिम्रो अब फ्लोटिङको लागि कस्तो हुन्छ, यसो गऱ्यो भने यस्तो हुन्छ क्या। ओके, this part भनेको चाहिँ यसरी आएको छ भने मेरो अपथ्रस्ट ग्रेटर छ, upthrust is greater than mg। यो केसमा यसरी फ्लोट गर्छ।
माथितिर निस्किन्छ।
यो केस पोसिबल छ कि छैन भनेर कसैले सोध्यो भने तिमी के भन्छौ? हेर है, अहिले जसरी मेरो पानी ठ्याक्कै यहाँ सर्फेसमा बसेको थियो, यसरी बसेको केस पोसिबल छ भनेर सोध्यो भने यस कि नो? पानीको ठ्याक्क सर्फेसमा अलिक यसरी यसरी फ्लोट हुन सक्छ अब्जेक्ट?
अपथ्रस्ट।
ओके, हो।
धेरै हुन्छ।
होइन, यहाँ सुन, अपथ्रस्ट हुनलाई यसले भोल्युम अफ वाटर डिस्प्लेस गर्नुपर्छ नि। यहाँ गरेको डिस्प्लेस अनि कसरी आउँछ? अपथ्रस्टै लाग्दैन यसमा।
यसमा त वेटमा त तल खसिहाल्छ।
हो, भनेको यस्तो पछि यस्तो सिनेरियो आउँदै आउँदैन।
आउँदैन।
आउँदै आउँदैन। यस्तो हुनलाई त यसले सर्टेन पोर्सन डिस्प्लेस गर्नै पर्छ पानीलाई, अनि मात्रै यसलाई वास, किनकि यसले त पानीलाई धकाल्नु पऱ्यो नि सर्टेन पोर्सन त। पानीले अलिकति नै पानीको ठाउँ यसले ओगटेको छैन भने यसले त के हुन्छ, अपथ्रस्टै लाग्दैन।
सर्फेस टेन्सन।
सर, सर, मासको नेग्लिजिबल हुन अलिकति सानो टेन्सन।
ओके। त्यसको लागि उसले भने जस्तो यो पोसिबल कतिखेर मात्रै हुन्छ? सर्फेस टेन्सनको बेला, जसमा मैले मास एकदमै सानो लिनुपर्छ है, जसले गर्दाखेरि त्यो डिस्प्लेस गरेकै त्यो मतलबै नहोस् क्या त्यो इन कम्पेरिजन टु एरिया।
जस्तै कागज हो।
कागजहरू हो, त्यस्तो कन्डिसन। त्यसलाई फ्लोटिङ भन्ने केस भन्दैन है। नर्मली त किराहरू त्यो पानीमा बसिरहेको हुन्छ नि माथि, त्यसरी नै खुट्टा टेकेर। So that's the condition of surface tension, जहाँ चाहिँ एकदमै सानो वेटको लागि मात्रै हुन्छ है त्यस्तो कन्डिसन। सो नर्मली फ्लोटिङको केसमा त्यस्तो हुँदैन, त्यसको लागि सर्टेन पोर्सन पानीमा डुबेको हुनैपर्छ। अनि अर्को केस भने त पुरै डुबेको है, त्यो चाहिँ सर्फेसमा छुँदै हुँदैन। यता सर्फेस यहाँ छ भने यता हुनु पऱ्यो, सबमर्ज कन्डिसन।
यस्तो पोसिबल वेट धेरै भयो।
यसको अब वेटले जित्ने भनेको यो केसमा चाहिँ मेरो mg should be greater than upthrust। So upthrust यस्तो कन्डिसनमा यस्तो हुन्छ है। ओके, अब यो दुइटै कन्डिसनमा फेरि एउटै ल लाग्छ, that is Archimedes principle. यो दुइटै फ्लोटिङ कन्डिसन हो नि, सो यो दुइटैमा लाग्छ आर्किमिडिक्स प्रिन्सिपल चाहिँ है। त्यो भनेको यसको weight should be equal to weight of water displace। यसमा पुरै डिस्प्लेस गर्यो, यसमा कम डिस्प्लेस गर्यो। ओके, हेर है, यसको लागि फ्लोटिङ भनेको छ नि। ओके, फ्लोटिङको लागि मलाई एउटै थाहा छ, यसको weight should be equal to weight of water displace होइन त। सो वेट भनेको रो यसको भोल्युम भी इन्टु जी हो नि। Okay, that should be equal to weight of water, यसको भोल्युम कति डिस्प्लेस गर्यो यसले, इन्टु जी हो नि। ओके, त्यसो भए रो भिजी यतिकै राखेँ मैले। डेन्सिटी अफ वाटर अहिलेलाई मैले रो डब्लु नै लेखेँ। सो भोल्युम डिस्प्लेस भनेको कति पर्सेन्ट पानीमा छ त्यति हो नि। त्यो भनेको कति? 2/3 of total volume भनेको 2/3 अफ भी हो नि, इन्टु जी। सो यो गऱ्यो भने त तिमीले मैले भोल्युम भोल्युम काटिदिन मिल्यो, जी काटिदिन मिल्यो है। ओके, सो मेरो हेर त, यो तिमीहरूलाई वाटरको density in terms of gram per cc कति हुन्छ भने कति भन्छौ? It's 1,000 हुन्छ डेन्सिटी नर्मल एसआई युनिटमा, बट ग्राम पर सिसी भनेको सिजिएस युनिट, जसमा तिम्रो के लाग्छ? It's 1 है। ओके, यो चाहिँ सम्झिने, डेन्सिटी अफ वाटर भनेको 1 ग्राम पर सिसी हुन्छ है। ओके, यति गऱ्यो भने त अब तिम्रो डेन्सिटी भनेको 2/3 नै हुने भयो, जुन भनेको 0.66 आउँछ होला। हेर, क्यालकुलेटर हान त। त्यसको यहाँ हेर है, यो केसमा नि substance weight 4 gram in air and 2 gram in water भनेको छ नि। सो त्यो अपथ्रस्ट त कति आयो? 2 हो नि, त्यो त तिमीलाई थाहा छ। यहाँबाट गर्ने यो जहिले पनि एयर र वाटरमा कति भनेपछि निकाल्न खोज्ने भनेको अपथ्रस्ट। सो मेरो अपथ्रस्ट कति आयो? It's 2 ग्राम। दुइटैलाई घटाएँ है मैले, 4 माइनस 2 गरेँ भने it's 2 ग्राम आयो। सो अपथ्रस्टको फर्मुला लाऊ। अपथ्रस्ट भनेको density of the substance, so यसको भोल्युम भी अनि यसको volume of water displace V अनि यसको डेन्सिटी जी हो नि। ओके, यहाँबाट तिमीले डेन्सिटी अफ, यहाँबाट के थाहा हुन्छ? भोल्युम अफ अब्जेक्ट थाहा हुन्छ।
यो डी रो भने त फेरि अब्जेक्टको डेन्सिटी होइन नि, वाटरको डेन्सिटी हो। ओके, वाटरको डेन्सिटी तिमीले अहिलेलाई रो डब्लु नै लेख ल। सो यहाँबाट मलाई के चाहिरहेछ भन्दाखेरि रिलेटिभ डेन्सिटी अफ सब्सट्यान्स भनेको सब्सट्यान्सको density divide by density of water। Relative भनेको जहिले पनि वाटरको रेस्पेक्टमा हो। अहिलेलाई मैले वाटरलाई यत्तिकै राखेँ। त्यसो भए मलाई यो त भी भनेको त भोल्युम अफ अब्जेक्ट हो नि। सो भोल्युम अफ अब्जेक्ट भने त के हुन्छ भन्दाखेरि यहाँ हेर है, mass density is equal to mass by volume। So volume भनेको त मैले मास बाई डेन्सिटी लेख्न पाएँ, mass by density of object हो, is equal to 2 gram लेख्न पाएँ। ओके, मास भनेको त्यसको एक्चुअल मासको कुरा गरिरहेको छु नि मैले। ओके, that's हेर है, अब मैले यसलाई rho naught by rho W गरेँ भने त यो उता लगेँ क्या, यसलाई यता, यसलाई डिभाइड गरेँ भने त यो टर्म भनेको two time something, sorry, M by two आउँछ नि। हेर त, ओके होइन? यो उता यो यता गयो भने एम बाई टू आउँछ। यही भनेको मेरो रिलेटिभ डेन्सिटी आरबी गरेँ, आरडी लेखेँ मैले रिलेटिभ डेन्सिटी, जुन भनेको मास, अब्जेक्टको मास, रियल मास जुन कति थियो, 4 केजी थियो होला, 4 ग्राम थियो होला होइन? माथि एयरमा 4 हो नि, डिभाइड बाई टू गऱ्यो भने कति आउने भयो? It's relative density two। हेरौँ कसरी भन्दाखेरि, सो it's normally again फ्लोटिङको case, so always use formula, density of object, यसको भोल्युम, किनकि weight should be equal to upthrust। So upthrust भनेको डेन्सिटी अफ वाटर र कति भोल्युम डिस्प्लेस गर्यो इन्टु जी हो नि। ओके, सो जीसी त मैले क्यान्सल गरिदिइहाल्छु है। ओके, सो it's आइसको केस र सी वाटरको केस गरिरहेको छ भने आइसको डेन्सिटी it's 0.9। So यसको भोल्युम अहिलेलाई भी नै राखेँ मैले, density of water W into V displace गरेँ एकछिनलाई है। सो हेर, this term भनेको वान दिएको छ नि। ओके, that भनेपछि डाइरेक्टली मैले 0.9 is equal to कति भोल्युम डिस्प्लेस गर्यो बाई टोटल भोल्युम भी, यता इन्टु 100 गर्छु, यता पनि इन्टु 100 गऱ्यो भने पर्सेन्टमा गयो। ओके, सो यो पर्सेन्ट भनेको पानीमा डुबेको पोर्सनको भयो नि, डिस्प्लेस भनेको त अलवेज डुबेको पोर्सन। सो कति पर्सेन्ट पानीमा डुबेको पर्सेन्टेज आयो, यहाँबाट कति आउँछ? It's call तिम्रो 90% आयो नि। एउटा जिरोले यसलाई नाइन बनायो अनि अर्को 10ले मल्टिप्लाई गऱ्यो भने इट्स 90% चाहिँ पानीमा डुबेको छ। सो यसलाई मैले भी डिस्प्लेस्ड भनेको percentage of volume inside water है नि, इनसाइड वाटर। त्यसले क्वेसनले के भनेछ? इनसाइड भनेछ कि आउटसाइड भनेछ?
आउटसाइड गरेको छ।
सो आउटसाइड भनेको टोटल 100%मा 90% डुबेको छ भने चाहिँ 10% माथि भयो।
10%।
ओके, यसको एन्सर बी हुन्छ है। ओके, सो मैले यो क्वेसन मिल्यो, म केही सोच्दिनँ, मलाई दुइटैको अपथ्रस्ट इक्वल छ, अपथ्रस्टको फर्मुला लेख्छु हो। ओके, एउटा अब्जेक्टको लागि अपथ्रस्ट भनेको ल हेर है, केस कस्तो छ हेर्नुपर्छ है। त्यो इमर्ज भनेको छ, फ्लोटिङको केस भनेको छैन है। ओके, सो इमर्ज भनेको छ, फ्लोटिङ भएको भए दुइटैको वेट इक्वल हुन्थ्यो, किनकि अपथ्रस्ट भनेको फ्लोटिङको केस मात्र वेट बराबर हुन्छ नि त। सो दुइटैको वेट बराबर छ भनेपछि अपथ्रस्ट बराबर छ। फ्लोटिङको केसमा option A is right। So it's immersed। Immersed भनेको दुइटै केस पानीमा डुबेको छ। सो कति डुबेको छ त्यो डेप्थ पनि कुरा गरेन, बराबर डुबेको छ पनि भनेको छैन, पानीमा डुबेको छ, एउटा बढी डुबे होला घटी डुबे होला केही पनि भनेको छैन। सो डुबेको केसमा त वेट बढी हुन्छ अपथ्रस्टभन्दा अभियसली है। ओके, सो मैले त्यसमा अब वेटको कुरा गर्न मिलेन अलिकति है। सो मलाई बेस के थाहा छ, अपथ्रस्ट दुइटैको बराबर छ भने दुइटैको बराबर गर्छु अनि हेर्छु के हुँदो रहेछ। सो अपथ्रस्ट भनेको यसको वेट कति वाटर डिस्प्लेस गर्यो इन्टु यसको भोल्युम भी, जुन भोल्युम यो नापेको भोल्युम भनेको कहिले के हुन्छ, यसले डिस्प्लेस गरेको भोल्युम अब्जेक्टको। सो अब्जेक्ट ए को volume A into G। So second केसको वाटरले यसले नि, यसको पनि अपथ्रस्ट कति हुन्छ, यसले डेन्सिटी अफ वाटर, यसले कति डिस्प्लेस गर्यो, B into G।
Volume of G त जी।
सो यो क्यान्सल आउट हुन्छ, this one get cancel out। So इमर्स्डको केसमा हेर है, माथिको केसमा पो यसरी फ्लोट भएको केसमा पो भी नट भनेको भीसँग इक्वल हुँदैन थियो हो नि। यसको टोटल भोल्युम ओरिजिनल, यसको टोटल भोल्युम भी, डिस्प्लेस भएको भोल्युम यो भी नट।
इमर्जिङको केसमा त हेर त, टोटली इमर्ज भएको केसमा त तिम्रो भी नट र भी बराबर हुन्छ, जति डिस्प्लेस गरेको बराबर हुन्छ। यो टोटल भी भनेको एयरमा नापेको भोलम हो नि, यसको एयरको भोलम, अनि यो भी नट भनेको चाहिँ पानीमा डुबेको भोलम हो नि। ओके, त्यो केसमा अब यहाँ हेर, सेम हुन्छ भनेपछि त यहाँनिर अप्सनमा हेर, दुइटैको भोलम इक्वल हुनुपर्छ। वाटरको भोलममा दियो भने पनि राइट हो, एयरमा दियो भने पनि राइट हो। सो अप्सनमा हेर त, यो त हुँदै हुँदैन, मैले अघि नै डिस्कस गरेँ। Both have equal volume in air भनेको यो त वाटरको केसमा, तर दुइटै इमर्ज भएको केसमा that is equal to air। एयरको volume भनेको भिबीसँग इक्वल भनेपछि दुइटैको भोलम के हुनुपर्छ यो। सो यो केसमा मैले यसलाई अझ फर्दर भिए भनेको त टोटल भोलम होइन यसको। सो टोटल भोलम भनेको अलवेज मेजर्ड इन एयर एको सिमिलर यो भिबी भनेको टोटल भोलम अफ भी जुन चाहिँ एयरमा नापेको। यो आयो नि अपथ्रस्ट इक्वल गर्दा। सो इमर्जिङको केस, फेरि फ्लोटिङ केसमा भनेको म भन्न सक्दैन थिएँ। ओके, सो फ्लोटिङको केसमा अप्सन ए राइट हो। सो it's emerge भनेपछि मेरो अप्सन के भयो? बी राइट भयो है। So both have equal density त कसले के थाहा हुन्छ र, दुइटा डिफ्रेन्ट अब्जेक्ट छ। सो डजन्ट नो डेन्सिटी कसको बढी छ कसको घटी छ। ओके, अर्को भनेको both floats to same depth त्यो नि भन्न सक्दिनँ म, कति हाइटमा फ्लोट गर्छ भन्ने कुरा त्यो त त्यसको डेन्सिटीमा डिपेन्ड गर्छ नि।
त्यो डुबेको त कति धेरै डुबेको छ।
त्यो चाहिँ पनि म थाहा छैन नि त, त्यो नि म सेम वेटमा भन्न सक्दिनँ। त्यसको लागि मलाई हाइटको इन्फर्मेसन चाहिन्छ अनि अपथ्रस्टमा हाइटको इन्फर्मेसन कहिले पनि हुँदैन, बुझ्यौ? ओके, त्यसो भए अझै एउटा क्वेसन गर्छु हाइटसँग रिलेटेड, हेर है। ओके, ल हेर, अब यो कति सपोज कहिलेकाहीँ क्वेसन यसरी सोधिदिन्छ क्या, यसरी अब्जेक्ट लागिरहेछ है, यो भनेको सबमर्ज कन्डिसन हो नि। यो सबमर्ज कन्डिसनमा यसको एउटा तलतिर वेट एमजी लाग्छ, माथितिर अपथ्रस्ट लाग्ने हो नि। सो अपथ्रस्ट भनेको मेरो यसलाई दुइटै बराबर हुन्छ फ्लोटिङको केसमा। ओके, भनेपछि यो जहिले पनि बराबर हुन्छ नि।
वेट धेरै छ कि तलको?
अपथ्रस्ट अलिक बढी हुनुहुन्छ।
होइन, जस्ट सबमर्ज कन्डिसनमा भनेको यो फ्लोटिङ कन्डिसनै हो। मैले भने दुईवटा फ्लोटिङ कन्डिसन, एउटा बाहिर निस्केको हुन्छ, एउटा जस्ट सर्फेसमा टक्क भएर बसेको, दुइटै फ्लोटिङ कन्डिसन हो। भनेपछि अपथ्रस्ट र मेरो वेट बराबरै हुन्छ यो केसमा नि। अनि इमर्ज भनेको चाहिँ यस्ता आएको केस हो क्या, यता आएको केस हो नि। ओके, यो केसमा हेर त, मेरो mg should be equal to upthrust, that is rho into volume displace V naught into g। So अब्जेक्टको मास भनेको यसको density, object volume V into g। अब यो केसमा पनि हेर त, टोटल भोल्युम सबमर्ज भएको छ नि। So V naught is equal to V, V naught is equal to V लेखेँ इन्टु जी गरेँ भने त यहाँ केसमा हेर त, दुइटैको डेन्सिटी बराबर आउँछ। जस्तो केसमा डेन्सिटी अफ अब्जेक्ट र डेन्सिटी अफ वाटर के आयो? बराबर आयो नि। ओके, अब क्वेसनले के भन्छ भन्दाखेरि यसलाई यसरी तिमीले यस्तो यस्तो भएको कन्डिसनमा औँलाले अलिकति प्रेस गरिदियो अरे। सपोज प्रेस गरिदियो तिमीले, प्रेस गरेर अब यो तलतिर जान्छ प्रेस गरेपछि त।
हजुर।
क्वेसन अप्सनले के भन्छ भन्दाखेरि के हुन्छ अब यो मास अफ वाटर स्टार्ट, अप्सन एमा स्टार्ट ओसिलेटिङ भन्ने हुन्छ, अप्सन बीमा returns to its original position immediately, option Seema returns to its original position slowly, option डीमा remains at जुन पोजिसनमा मैले भित्र लगेर कहाँ जहाँ छोडेँ त्यहीँ बसिदिन्छ भन्छ। सो अप्सन कुन हुन्छ?
अस्सिलेटिङ।
ओसिलेटिङ भनेको त्यो त्यहाँ यसरी हल्लिएर बस्छ अरे।
तल।
त्यो औँलाहरूले छापिने कि नछाप्ने? छापिने।
ओके, औँला ल सर्टेन हाइटमा लगाएर छोडिदिने अब।
माथि आउँछ।
माथि आउँछ, अनि त्यसपछि फेरि तल अपथ्रस्ट लाग्छ।
ओके, अब भन।
त्यो आफ्नै पोजिसनमा चाहिँ इमिडिएटली आउँछ होला।
ओके।
या त स्लोली।
ल हेर है।
आफ्नो पोजिसन पनि अलिक माथि जान्छ होला।
थोरै माथि गएर फेरि तल, फेरि आफ्नै पोजिसनमा आइहाल्छ होला।
ल, यसले भन्छ, अब मैले यहाँ तलतिर लगाएर यहीँ पोजिसनमा ल्याएर छोडिदिएँ है। ओके, माथि जान ल्याउन पो मैले फोर्स ल्याएर यहाँसम्म ल्याएँ हो। ओके, सो यसलाई माथि जान त यसलाई फोर्स लाग्नु पऱ्यो नि, यसमा अब पानीले लाउनु पऱ्यो सर्टेन फोर्स। ओके, यो केसमा पनि हेर है, यसमा वेट तलतिरै लागेको छ डब्लु।
हजुर।
अपथ्रस्ट भनेको नि अपथ्रस्ट यति नै लागेको छ हो।
माथि जाँदैन।
सो यो केसमा हेर त, दुइटै बराबर छ, फोर्स त ब्यालेन्स छ नि, कुनै फोर्स चाहिँ यसलाई माथि लानलाई छैन, यही पोजिसनमा बसिरहेको छ। मेरो सुरुको कन्डिसनमा यहीँ थियो, त्यही भएर यो कहीँ पनि जाँदैन, किनकि यहीँ ब्यालेन्स भएर बसेछ।
यो कन्डिसनमा भइसकेपछि तिमी जुनसुकै पोजिसनमा लगेर राख, त्यहीँ ब्यालेन्स भएर गइदिन्छ।
डेन्सिटी बराबर।
हो।
त्यही।
हो, डेन्सिटी बराबर भयो त्यो कन्डिसन। यदि डेन्सिटी बढी भएको भए त सुरुमै जानु डुबिहाल्थ्यो, तल गइहाल्थ्यो, बुझ्यौ? सो एकचोटि कुनै सुरुमा इनिसियल मेन्टेन भइसकेपछि तिमी पानीमा जुनसुकै पोजिसनमा लगेर राख, त्यो त्यही पोजिसनमा बस्ने, किनकि यसको फोर्स अलरेडी ब्यालेन्स्ड भएर बसेको हो नि त यो। यसलाई जहाँसुकै लगाऊ पानीमा, it does not matter है। तिम्रो अपथ्रस्ट मेरो हाइटमा डिपेन्ड गर्दैन भन्नु खोजेको क्या। यसमा लाग्ने अपथ्रस्ट त सधैँ सेम हो नि। ओके, त्यो भन्नु खोजेको। वेट पनि सेम छ, अपथ्रस्ट पनि अलवेज सेम, पानीमा हाइटसँग डिपेन्ड गर्दैन। अब त्यही अब्जेक्ट हो, अपथ्रस्ट त्यति नै लागेको छ भने जुनसुकै पोजिसनमा लगेर राख, it's always gets balanced है। सो अपथ्रस्ट भन्ने कुरा मेरो पानीमा कुन चाहिँ राइटमा डिपेन्ड गर्दैन। त्यही भएर मैले अघि यहाँनिर यो same floats to same depth भन्न सक्दिनँ भनेको कारण त्यो हो। त्यो जुनसुकै पोजिसनमा गरेर पनि भन्न सक्छ, दुइटै बराबर अपथ्रस्ट लाग्यो नि मैले भने नि। सो अपथ्रस्ट त हरेक केसमा बराबर हुन्छ भने जहाँ लगेर छोड्दै नि हुन्छ मैले भन्न खोजेको है। ओके, यसरी।
त्यो डेन्सिटीले गर्दा त हुन्छ।
डेन्सिटीले नै हो, बराबर भएको कारणले यसको तलतिर आउने र माथितिर लाग्ने डेन्सिटी बराबर छ, त्यो बसिरहेको छ त्यहाँनिर।
डेन्सिटी।
अब फेरि पानीको डेन्सिटीले के अरे, पानीको डेन्सिटीले जित्यो भने माथि ठेलिदिन्थ्यो, अब्जेक्टको डेन्सिटीले जितेको भए तल ठेलिदिन्थ्यो भन्नु खोजेको।
त्यही यो सेम, पानी त चेन्ज गरे होइन।
अँ, त्यही भएर।
पानी।
जहाँ पनि बराबर हुनु।
अँ, त्यो भएर गुड। अब एउटा क्वेसन छ, त्यो एउटा हेरौँ है ल। अब म चाहिँ यहाँ क्वेसन लेख्दिनँ भन्दा नि जस्ट भनिदिन्छु है ल, तिमीहरू भन्न। क्वेसन चाहिँ a piece of ice is floating in a jar. मैले यहाँ फिगर बनाइदिएँ क्वेसनलाई, ठ्याक्कै क्वेसनको ल्याङ्ग्वेज लेख्दा नि a piece of ice is floating in a case, अहिलेको यस्तै केस भयो है। ओके, अब मैले के भने भन्दाखेरि अब आइस मेल्ट्स हुन्छ अरे। अहिलेको नर्मल केसमा मेरो आइस मेल्ट हुन्छ, तर यो मेल्ट हुँदा कतिखेर मेल्ट भयो अरे? जब मेरो टेम्परेचर 4 डिग्री सेल्सियसदेखि 2 डिग्री सेल्सियसमा जाँदाखेरि मेल्ट भयो भने अब वाटरको लेभल के हुन्छ? Goes up, goes down.
Density घटेपछि।
अघि सुरुको कन्डिसन हेर है, आइस मेल्ट हुँदाखेरि मैले यो टेम्परेचरको इन्फर्मेसन केही पनि दिएको थिइनँ, जस्ट आइस मेल्ट हुन्छ भने जसमा मेरो लेभल सेम हुन्छ भने मैले पानीको टेम्परेचर चेन्ज गरिदिइरहेको छु 4देखि 2 डिग्री सेल्सियसमा, जुन मैले पढाएको छु 4देखि पानीको 2 डिग्रीको रेन्ज, जुन एनामोलस एक्सपान्सनमा डेन्सिटी के हुन्छ, भोल्युम के हुन्छ, सो रिमेन सेम।
चारमा डेन्सिटी घटेपछि।
4देखि 2को रेन्ज हेर है, त्यसमा अब भन्नु पर्यो।
डेन्सिटी घटेपछि।
So first goes up and goes down ल।
पानीको डेन्सिटी घटेपछि, पानीको डेन्सिटी घटेपछि पानी।
सो डेन्सिटी घट्ने बित्तिकै भोल्युममा जाउँ न। लेभल घट्नु घट्नु भनेको भोल्युम नै वाटरको भोल्युम घट्छ बढ्छ, के हुन्छ डेन्सिटी घट्यो भने?
डेन्सिटी घट्यो भने डेन्सिटी त्यही घट्छ।
भोल्युम बढ्छ होला।
भोल्युम घट्छ।
ए हुन्छ।
कहाँ डाइरेक्ट रिलेसन हुन्छ र डेन्सिटी र भोल्युमको, मास सेम भइसकेपछि?
बढ्छ।
हेर है।
के अरे, इन्भर्स प्रोपोर्सनल हुन्छ नि।
ओके, तिमीलाई मैले जहिले पनि एनामोलस एक्सपान्सनमा दुईवटा कुराको ग्राफ चाहिँ याद गर है भनेको थिएँ, एउटा डेन्सिटी र टेम्परेचरको, अर्को भोल्युम र टेम्परेचरको। सो डेन्सिटीको ग्राफ यस्तो हुन्छ।
डेन्सिटी बढेपछि।
सो मेरो यहाँ हेर त, डेन्सिटी म्याक्सिमम् कति हुन्छ? 4 degree Celsius. So 4 र 2 भनेको यता मेरो डेन्सिटी घटिरहेको छ यो केसमा है। डेन्सिटी चाहियो भने मलाई अहिले डेन्सिटीको इन्फर्मेसन चाहिएको छैन, भोल्युमको। सो भोल्युमको यसकै उल्टो कर्भ हुन्छ यस्तो भनेर भनेको थिएँ, जहाँ 4 डिग्री सेल्सियस यहाँ हुन्छ, 2 डिग्री सेल्सियस यता कतै होला। सो यहाँनिर के हुन्छ? भोल्युम बढिरहेको छ कि छैन? यो केसमा डेन्सिटी घटिरहेको भनेकै भोल्युम बढ्नु, inversely relation.
Density बराबर mass by volume.
So density is equal to mass by volume. Mass constant भयो भने त हेर, डेन्सिटी बढ्दा भोल्युम के हुनुपर्छ? घट्नुपर्छ। सो यो केसमा चाहिँ डेन्सिटी घट्दाखेरि के हुन्छ? भोल्युम बढिरहेको छ। लेभलको भोल्युमै बढिरहेको छ भनेपछि त के भइरहेछ यो केसमा? सो लेभल के हुनुपर्छ?
राइज, भोल्युम बढिरहेको छ।
भोल्युम बढ्यो भने के हुनु पर्यो? राइज हुनु पर्यो है। यही क्वेसन अब कहिले काहीँ कसरी सोधिन्छ भन्दाखेरि 14देखि, के अरे, 4देखि इट्स अथवा 15देखि 20 डिग्री सेल्सियसमा गयो भन्दै होला अरे। सो यो केसमा, ओके, सो यसलाई यसरी बुझ्नुपर्छ हेर है। तिम्रो कर्भ के हुन्छ? मैले यो पहिला पनि पढाएको थिएँ यतातिर।
उता पनि त घट्दै जान्छ होला नि सर।
ओके, यहाँ सुन, यो केसमा नि टेम्परेचर बढाउँदा डेन्सिटी के हुन्छ?
डेन्सिटी घट्छ।
घट्छ है, जुन चाहिँ 4 डिग्री सेल्सियसभन्दा यताको लागि भ्यालिड हुन्छ भनेको थियो। सो मेरो टेम्परेचर रेन्ज भनेको 15देखि 20 भनेको 4देखि उता हो नि। सो उताको रेन्जमा नर्मल बिहेभ गर्छ वाटरले। टेम्परेचर बढाउँदा डेन्सिटी घट्छ, भोल्युम के हुनुपर्छ?
बढ्नुपर्छ।
बढ्नुपर्छ। सो यो केसमा नि के हुन्छ अब?
राइज।
राइज हुन्छ है। सो यो केसमा नि के हुने भयो? राइज हुने भयो। सो यताको केसमा पनि, अब यताको केसमा चाहिँ अलिकति यो केसमा पनि राइजै हुने भयो क्या, नर्मल केसमा हुने भयो। त्यो मान्छेले के सोध्छन्, यहाँ चाहिँ बढिरहेको छ, सो टेम्परेचर बढ्दाखेरि डेन्सिटी घट्छ, भोल्युम बढ्छ, राइज लेखेँ। अब फोर, अबदेखि यसलाई नर्मली 4देखि 2मा चाहिँ के हुन्छ भनेर सोध्यो भने यसमा पनि राइजै हुन्छ क्या।
त्यो पनि राइजै।
मान्छेले चाहिँ यसमा चाहिँ घट्छ भनेर सोध्छ नि, किनभने यहाँ टेम्परेचर घटाइरहेको छु, अर्कोमा बढाइरहेको छु, जस्ट अपोजिट हुन्छ सोध्छ नि, तर दुइटैमा के हुन्छ? सेम हुन्छ है।
20देखि 4 भनेको भए।
ओके, 20देखि 4 भने भए ल हेर, यो केसमा के हुन्छ?
केही।
20देखि 4मा, 20देखि 4मा आउन्जेलसम्म त मेरो डेन्सिटी के हुन्छ?
Level decrease.
Okay.
Volume चाहिँ कमी।
सो 20देखि 4 आउँदाखेरि मेरो, किनकि टेम्परेचर घटिरहेको छ, सो टेम्परेचर घट्दा डेन्सिटी बढ्नुपर्छ, that's volume should decrease. यो रेन्जमा नर्मल बिहेभ गर्यो है।
जतिदेखि 4मा पनि डिक्रिज हुने भयो नि।
4देखि उतालाई नर्मल बिहेभ गर्ने, यो रुल लाउने, टेम्परेचर बढाउँदा डेन्सिटी घट्छ, भोल्युम बढ्छ भन्ने कुरा 4देखि उताकोलाई।
4को नजिक जति गयो त्यसपछि त्यहाँ चाहिँ भोल्युम चाहिँ त्यो डेन्सिटी बढ्ने भयो, भोल्युम घट्ने भयो, लेभल पनि घट्ने भयो।
4मा त अलवेज म्याक्सिमम हुन्छ।
4मा डेन्सिटी म्याक्सिमम अनि त्यो चाहिँ मिनिमम।
ल, अब आजलाई यति गरौँ।